आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल अनि पञ्चाङ्ग अनि अन्य जानकारीहरू लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2075 साल मंसिर महिनाको 9 गते आइतबारको लागि र सँगसँगै यो दिन द्वितीया महिला हिंसा अन्त्यको दिवस रहेको छ भने पञ्चाङ्गमा इस्वी सन् 2018 नोभेम्बर महिनाको 25 तारिक शकसंवत् 1940 वृद्धकृत नाम संवत्सर दक्षिणायन हेमन्त ऋतु नेपाल संवत् 1139 कछलागा मार्ग कृष्ण पक्षको द्वितीया तिथि रहेको छ। नक्षत्रमा मृगशिरा नक्षत्र परेको छ भने योगमा सिद्ध योग परेको छ। सँगसँगै करणमा गरकर्ण परेको छ भने आनन्दादि योगमा सौम्य योग परेको छ। चन्द्रमा मिथुन राशिमा, यस अर्थमा चन्द्रमा मिथुन राशिमा रहेका बेलामा पश्चिम अनि दक्षिण दिशाको यात्रा विशेष राम्रो मानिन्छ। तपाई घरबाट निस्कने बेलामा चराचुरुङ्गीलाई चारो दिनुभयो, साना केटाकेटीलाई खानेकुरा खान दिएर निस्कनुभयो, बोट बिरुवामा पानी लगाउनुभयो, मठ मन्दिर तपाईले आफूले पूजा गर्ने देवी देवताको स्थान छ भने त्यहाँ दाहिने परिक्रमा गरेर जानुभयो भने तपाईको काम बन्छ। हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईको काम बनोस्, सप्रियोस्, राम्रो होस्, यो मनोकामना व्यक्त गर्दछौँ। अनि सँगसँगै अब हामी सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि भने सहयोगीहरूले विपक्षीलाई साथ दिनाले काममा चुनौती देखिएला। आर्जित धन खर्च हुन सक्छ, तर आफ्नै प्रयासले लाभ मिल्न सक्छ।
वृष राशि,
वृष राशिका लागि भने पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य जीवनमा शङ्का र असमझदारी बढ्ने सम्भावना छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पो पाइने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। प्रयत्न गर्दा अप्ठ्यारा कामहरू पनि सम्पादन हुन सक्छन्।
कर्कट राशि,
कर्कट राशिका लागि भने अध्ययनमा राम्रो प्रगति हुनेछ। हिम्मतले काम लिनुका साथै आफ्नो प्रतिभाको फाइदा दिलाउनेछ। तपाईँको प्रतिभाको कदर हुनेछ, फाइदा हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने विभिन्न सहयोग र उपहारहरू प्राप्त हुनेछन्। आय आर्जन पनि राम्रो हुनेछ। परिवारसँग आत्मीयता बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ।
तुला राशि,
तुला राशिका लागि भने अनावश्यक दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्नु आवश्यक देखिन्छ भने आर्थिक कारोबारमा सजगता अपनाउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिनेछ। दीर्घकालसम्म फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता पनि वृद्धि हुनेछ। मान सम्मान पाइनेछ।
धनु राशि,
धनु राशिका लागि भने काम देखाएर विशेष उपलब्धि हात पार्न सकिनेछ। गुरुजनको सहयोग जुट्नेछ। व्यवसायमूलक काममा पनि राम्रै फाइदा हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने प्रतिस्पर्धीहरूबाट सजग रहनुहोला। पहिलेका कामको प्रतिफल पाइनेछ। साथै कामको चापबाट पनि फुर्सद पाइनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारको आकर्षणले प्रशंसकहरू बढ्नेछन्। सुन्दर पहिरनमा रमाउँदै व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने विभिन्न भौतिक साधन जुट्नेछन् भने उत्साहजनक समाचारले मन प्रसन्न हुनेछ। सन्तानका माध्यमबाट पनि काम बन्ने सम्भावना छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ 9 गतेका लागि विशेष काम गर्ने राम्रो समय बिहान 9:35 देखि 10:35 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही बेर लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल बेलुका 3:45 बेलुका नै 5:09 रहन्छ। राहुकालमा विशेष ठूलो काम, रिक्स काम नगर्नुहोला। राहुकालमा गरिएको कामले मुद्दा मामिला झै झमेला हुन सक्छ भनेर बताइएको हुन्छ। यस अर्थमा सावधान हुनुहोला। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँ आज रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि यदि काहीँ कतै बाटोमा दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँको दिमागले कसो कसो सही निर्णय गर्न पुग्छ र काम बन्छ भनेर यसरी बताइएको छ। सँगसँगै साइज जोडेका कामहरूमा पशु, कपडा किनबेच, औषधि निर्माण, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा, उपियाँ आदि मार्ने काम, विष प्रयोगको काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो र यो राशिफल अनि जानकारी हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा भोलिको राशिफलका लागि आज नै बेलुका 4 बजेतिर तपाईँले हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरबाट सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, योजना बनाउन सक्नुहुन्छ। सँगसँगै यही नम्बरबाट तपाईँले आफ्नो घरबाटै पनि आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साहित्यहरूका बारेमा बुझ्न सक्नुहुन्छ। पालै पालो हामी तपाईँसँग कुराकानीमा जोडिन्छौँ। मोबाइल नम्बर यही नै हो, भाइबर नम्बर पनि यही हो, 9841405073। तपाईँ देशमा होइन विदेशमा, विदेशबाट आफन्त इष्टमित्रबाट हामीसँग कुराकानी गराउन चाहनुहुन्छ भने यही नम्बरमा भाइबरमा खोज्नु भनिदिनु, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले। धेरै धेरै धन्यवाद तपाईँलाई, विशेष धन्यवाद। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्।